You are watching Ramu Acharya official YouTube channel.
जानकीजी, कार्यक्रम लोक झन्कारमा स्वागत छ तपाईँलाई।
धन्यवाद।
पछिल्लो समय कसरी व्यस्त भइरहनु भएको छ?
पछिल्लो समय महोत्सवहरूमा, यस्तो स्टेज कार्यक्रमहरूमा।
तपाईँका गीतहरू पछिल्लो समयमा आम दर्शक श्रोताको मनमा एकदमै लोकप्रिय भइरहेछन्, धेरै श्रोताहरूको माया पाइरहेछन्, कस्तो महसुस गर्नुहुन्छ?
हजुर, एकदमै खुसी लाग्छ। पहिला पहिला चाहिँ अब कसैले चिन्नुहुन्थेन होइन, अब पहिला र अहिलेमा धेरै फरक छ। अब अहिले धेरै ठाउँबाट चाहिँ निम्तो आउँछ स्टेज प्रोग्रामहरूको लागि, महोत्सवहरूमा अब धेरैजनाले चिन्नुहुन्छ। अहिले चाहिँ अब एकदमै धेरै खुसी लाग्छ।
जस्तै तपाईँ लामो समयदेखि लोकदोहोरी क्षेत्रमा, लोक साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्दै अगाडि बढिरहनु भएको छ होइन?
हजुर
र पछिल्लो समयमा जब तपाईँले पशुपति शर्मासँग मिलेर कार किनेर ल्याऊ भन्ने भाका गाइसकेपछि चाहिँ तपाईँले पछाडि फर्केर हेर्नु परेको छैन नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर हजुर, एकदमै। यसमा त अब मेन चाहिँ पशुपति दाईलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँले बनाउनु भएको गीत गाएर नै म यहाँसम्म आइपुगेको छु होइन। अब दाईको शब्द सिर्जनाहरू एकदमै राम्रो। त्यसपछि अब पछिल्लो समयमा चाहिँ पशुपति शर्मासँग तपाईँको स्वर चाहिँ म्याच खालको छ पनि भन्नुहुन्छ। र अर्को कुरा चाहिँ म लक्की पनि हो, उहाँसँग सङ्गत गर्न पाउनु, उहाँसँग गीत गाउन पाउनु होइन। र एकदमै गीत पनि पहिलो एल्बमबाट नै धेरैजना दर्शक श्रोताहरूले चाहिँ मन पराइदिनु भयो होइन।
उहाँसँगको भेटघाट चाहिँ कसरी भएको थियो तपाईँको?
दाईको गीतहरू सुन्थेँ, दाईको गीतहरू एकदमै राम्रो लाग्थ्यो मलाई। अनि काठमाडौँमा गएर दोहोरीमा गाउने गर्थेँ। अब मलाई एकदमै इच्छा थियो कि अरू गीत त मैले मेरो आफ्नै शब्द सङ्गीतबाट एक दुईवटा एल्बम निकालिसकेको थिएँ। अनि एउटा तिजको गीत चाहिँ मैले गाएको छैन, मसँग त्यति आइडिया पनि छैन तिजको गीत बनाउन। दाइलाई चाहिँ रिक्वेस्ट गर्नु पर्ला भनेर अघिल्लो वर्ष नै मैले दाइलाई भनेको थिएँ। त्यति बेला दाइले अब नयाँ भनेर नपत्याउनु भयो कि नभ्याउनु भयो, त्यो वर्ष भएन। फेरि अर्को वर्ष चाहिँ 70 सालमा दाइलाई भेटेर दाइ मैले गीत गर्नुपर्ने छ हजुरसँग दाजु भनेको, हुन्छ नानी यस्तो खालको छ गीत, तिमीलाई कस्तो लाग्छ भन्नुभयो। अब हजुरभन्दा त म त जान्दिनँ, हजुरभन्दा त म त्यस्तो ऊ छैन होइन, मलाई भन्दा धेरै ज्ञान हजुरलाई छ, ठिक छ गाउन त भनेर गाएको। अब एकदमै धेरै दर्शकहरूले श्रोताहरूले मन पराइदिनु भयो होइन। त्यसपछि नै हाम्रो लगातार गीतहरू निकाल्दै आइरहेछौँ, सहकार्य लगातार भइरहेछ।
त्यसपछि साइकल किन्न जाम पनि धेरैले मन पराउनु भयो होइन?
हजुर
अनि अहिले त झन् पानीपुरीको चर्चा जताततै छ।
हजुर।
यो पानीपुरी भन्ने भाकाको सन्दर्भमा हामी के कुराकानी गर्छौँ? सुरुवातमा त यो पानीपुरी भन्ने भाका तपाईँकै आवाजमा सुन्न चाहन्छौँ हामी।
अहिले
एकदमै।
होलसेल पसल थियो पहिला तल तल झरो, लाज पचेको पोइ परेसी जेनी सन पर गतिलो छ भनेर भन्ने होइन कोइले, हुँदा चैन गरे सडकतिर झरे, अझै के के गर्ने हुन् हुत्तिहारा पहिले हुत्तिहारा पहिले, अझै के के गर्ने हुन् हुत्तिहारा पहिले हुत्तिहारा पहिले, अझै के के गर्ने हुन् हुत्तिहारा पहिले हुत्तिहारा पहिले।
यो सुमधुर आवाजको लागि धेरै धेरै धन्यवाद छ।
हजुर
र यो पानीपुरी भाकालाई धेरैले मन पनि पराइरहनु भएको छ, धेरै ठाउँमा यसको माग छ।
हजुर।
तपाईँले यो भाकाले यति धेरै माया पाउला भनेर सोच्नु भएको थियो?
सोचेको थिएन।
एकदम सोचाइभन्दा पनि फरक निक्ल्यो है।
हजुर, यसमा हामी आफै पनि अभिनय गरेका छौँ दाइ र मैले होइन।
एकदम एकदम एकदम।
अब अभिनय गर्ने कोसिस गरेको एकदमै धेरै माया गरिदिनु भयो। युट्युबमा धेरैजनाले हेरिदिनु भएको छ, 16-17 लाख जति पुग्यो होला सायद। एकदमै धेरै खुसी लाग्यो। जुन ठाउँमा पनि प्रोग्राममा गयो भने हुत्तिहारा पोइ भन्ने दिदी भनेर भन्नुहुन्छ होइन। तर कुनै ठाउँमा चाहिँ तपाईँ कस्तो भर्खरको हुनुहुँदो रहेछ, मैले त बुढी हुनुहुन्छ जस्तो सोचिरहेको थिएँ होइन। त्यसमा चाहिँ ब्लाउज अनि धोती लगाइरहेको छ नि त, अनि एकदमै गाउँले पाराको टिपिकल छ होइन।
एकदम एकदम।
कुनै ठाउँमा चाहिँ एकदम मान्छेहरू मलाई देखेर छक्क पर्नुहुन्छ कि तपाईँ यति भर्खरको हुनुहुँदो रहेछ, त्यो टिभीमा चाहिँ अलिक बुढी बुढी देखिरहेको थिएँ भन्दै हुनुहुन्छ।
त्यस्तै ढाड दुखेर मार्यो भन्ने भाका पनि निकै सफल छ होइन?
हजुर हजुर, एकदमै।
यो ढाड दुखेर मार्यो भन्ने भाका निकाल्ने बेलाको कुरालाई सम्झौँ, कसरी तयारी भएको थियो यो भाकाको चाहिँ?
दाइसँग तिजको गीत मात्रै मैले गाइरहेको थिएँ होइन, अरू दोहोरी गीतहरू गाएको थिएन। अनि दाइलाई चाहिँ मैले दाइ एउटा गीत चाहिँ गाउनु पर्यो होइन, महोत्सवको टार्गेट गरेर एउटा। अनि अब अरूभन्दा पनि चट्किलो भड्किलो भन्दा पनि हाम्रो चाहिँ बुवा मम्मी दाइ भाइ सबैसँग बसेर हेर्ने मिल्ने खालको, अनि यस्तो सन्देशमूलक खालको भनेर मैले भनेको थिएँ। त्यसपछि दाइले यस्तो छ भन्नुपछि मैले कहिले पनि नाइ भन्दिनँ, दाइले गीत सुनाउनुहुन्छ मैले कहिले पनि नाइ भन्दिनँ कि ओके भनेर चाहिँ गाएको गीत हो। अब दुईजना सहकार्य गरेर हामी अब आफै अभिनय गर्ने यसमा पनि भन्नुभयो दाइले भनेपछि हुन्छ त भनेर गरेको जे होस् राम्रै भयो।
हामी यति बेला यो ढाड दुखेर मारे भन्ने भाका सुन्छौँ र यो भाकासँगै एकैछिन विश्राममा जानेछौँ। विश्रामपछि फेरि पनि उपस्थित हुने नै छौँ। कार्यक्रम लोक झन्कारसँगै रहनुहोला। विश्रामपछिको समयमा फेरि पनि स्वागत छ जानकीजी।
हजुर धन्यवाद।
हामी तपाईँको लोक साङ्गीतिक जीवनमा प्रवेश गर्दाखेरि ताकाका केही पुराना दिनहरूमा जान चाहन्छौँ।
हजुर हजुर।
तपाईँको जन्मस्थान चाहिँ कहाँ हो?
मेरो जन्मस्थान सुर्खेतको सालकोट अनि लगम भन्ने गाउँमा हो।
कस्तो थियो त्यहाँको लोकदोहोरीको पृष्ठभूमि? कस्ता खालका गीतहरू चल्थे, कस्ता भाकाहरू बज्थे त्यो ठाउँमा?
हाम्रोतिर चाहिँ स्पेसल्ली दोहोरी गीत मन पराइन्छ होइन। अब झ्याउरे अनि त्यसपछि आएर त्यतातिरको यस्तो मगरहरूको कल्चरमा गाउने होइन घोडा गीतहरू। अनि हाम्रोतिर चाहिँ अहिले दैलेख अनि हाम्रो जुम्ला त्यतातिरका मान्छेहरू बस्ती आउनु भएको छ, उहाँहरूले चाहिँ यस्तो अलि यस्तो खेल लाउने गीतहरू होइन, डेउडा गीतहरू पनि हाम्रोतिर गाइन्छ। तर स्पेसल्ली चाहिँ हाम्रो गाउँमा चाहिँ दोहोरी त्यतातिर नजिकै दोहोरी गीतले चाहिँ धेरै मन पराउनुहुन्छ। यस्तो पूर्वेली गीतहरू आधुनिक गीतहरूभन्दा पनि दोहोरी गीत चाहिँ एकदमै धेरै मन पराइन्छ। त्यो भएर म पनि
लोकसङ्गीतमा आकर्षित चाहिँ कसरी हुनुभयो तपाईँ?
म सानै बच्चादेखि नै दोहोरी गीत गाउँथेँ। मैले थाहा पाउनेदेखि नै मैले दोहोरी गीतहरू सुन्थेँ होइन, गुनगुनाउने गर्थेँ अरे सानोमा पनि। मेरो चाहिँ दाईहरू पनि सबै मादल बजाउने, बाँसुरी बजाउने, नाच्ने गाउने होइन। पारीको गाउँको केटीहरू हाम्रो गाउँमा रमिता छ भने आएर दोहोरी गाउनुहुन्थ्यो दाईहरूले। म चाहिँ मजाले सुनेर बस्थेँ सानो हुँदा। त्यसपछि म चाहिँ अलिकति ठुलो भइसकेपछि मलाई पनि रहर लाग्यो स्कुलहरूमा कम्पिटिसनमा अनि हाम्रो कुनै सङ्घ संस्थाहरू गयो भने गाउँमा कि, अनि त्यसमा चाहिँ मैले आफै गीतहरू बनाएर आफै गीतहरू रचना गरेर गाउने, जहिले पनि first second first second first नै हुन्थेँ बेसी त होइन। त्यसपछि अब धेरैजना मान्छेले हौसला दिनुभयो, अब यस्तो राम्रो छ होइन गीत सङ्गीत आफै रचना। अनि तिहारमा पनि मैले 7-8 वटा गीत आफै बनाउँथेँ, आफै कम्पोज गरेर आफैले पुरै गाउँको त सानो स्टार नि त्यति बेला अनि पुरै आफै कम्पोज गरेर त्यस्तो गर्ने गर्दाखेरि गाउँ घरतिर मान्छेले चाहिँ एकदमै राम्रो छ जानकी, एल्बम निकाले हुन्छ भन्नुहुन्थ्यो। र दाईहरूले चाहिँ अलिकति कडा गर्नुहुन्थ्यो होइन, दाईहरू नेपाल आर्मी हुनुहुन्छ, आफूहरूले चाहिँ गाउन हुने, मैले चाहिँ कुनै केटा मान्छेसँग गाउन चाहिँ नहुने। दाईहरू घरमा नभएको बेला चाहिँ म यसो दोहोरी गाउन गए जान्थेँ होइन, गाउँथेँ। अनि एकचोटि चाहिँ दाई थाहै नदिएर आउनु भएको रहेछ, एकदमै ठुलो घटना घटेछ त्यति बेला चाहिँ। मसँग दोहोरी गाउने केटालाई चाहिँ दाइले मादल समाएर हान्नु भएको छ होइन, एकदमै धेरै दुःख लाग्यो। अनि त्यसपछि दाइसँग कतिसम्म बोलेन कि गाउन पाएन भनेर। अनि झन् रिस उठ्यो, झन् म चाहिँ गायिकै बन्छु यस्तो गर्ने मलाई भन्ने खालको चाहिँ हुन्थ्यो होइन। एकदमै यो दोहोरी क्षेत्रलाई धेरै माया गर्ने, सानैदेखि नै हुरुक्कै होइन त्यस्तो। अनि सुर्खेत महोत्सव 2066 सालमा चाहिँ सुर्खेत महोत्सव लागेको थियो, विभिन्न कार्यक्रमहरू देख्थेँ होइन। सुर्खेत बजारमा गएर हाम्रो घरबाट बजार जान, घरबाट चाहिँ बजार जानलाई 2 घन्टा 2.5 घन्टा जति लाग्छ गाडीमा होइन। अनि त्यहाँनिर कलाकारहरू अन्जु पन्तहरू, देवी खर्ती दिदीहरू होइन, अब चर्चित कलाकारहरू जानुभएको थियो। अनि त्यति बेलामा चाहिँ सबले वा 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 भनेर पुरै अटोग्राफ लिइरहेको, फोटो खिचेको देखिरहन्थेँ होइन। अनि त्यति बेला चाहिँ म पनि गायिका भएको भए होइन यस्तै हुन्थ्यो होला, यस्तो इमेजिन गर्थेँ क्या आफूलाई चाहिँ। अनि पुरै शानसँग गाएको देखेर नै मलाई एकदमै गायिका बन्ने इच्छा लागेको हो।
तपाईँलाई गायिका बन्ने इच्छा लाग्यो, तर गायिका बन्न तपाईँले सोचे जस्तै सजिलो भयो कि अप्ठ्यारो भयो कि के भयो? हरेक दृष्टिबाट, चाहे आर्थिक दृष्टिले होस्, चाहे अन्य सङ्घर्षका दृष्टिले होस्।
एकदमै गाह्रो सङ्घर्ष त अहिलेसम्म नै गरिरहेको छु होइन, अझै धेरै गर्न बाँकी छ।
होइन, आजको दिनमा आउँदा त अब सबैले चिन्ने भइसक्नु भएको छ। जानकी तारमी मगर भन्ने बित्तिकै ढाड दुखेर मारे भन्ने गीतको गायिका, पानीपुरीको गायिका भन्नुहुन्छ नि त।
हजुर हजुर,
सुरुवातको सङ्घर्ष चाहिँ अप्ठ्यारो थियो।
एकदमै अप्ठ्यारो, एकदमै अप्ठ्यारो। मलाई चाहिँ दोहोरी साँझ भन्ने के हो भन्ने मलाई थाहा थिएन, एल्बम निकाल्नलाई पैसा थिएन होइन। अब घरबाट बुवा मम्मीसँग म चाहिँ एल्बम निकाल्न जान्छु भनेर बुवा मम्मीले चाहिँ जे होस् मलाई एकदमै धेरै फुल्ली सपोर्ट गर्नुभएको। दाइ चाहिँ रिसाएर एक वर्षसम्म बोल्नु भएन, साइला दाइ होइन। गीत गाउन जान्छु भनेर बुवासँग अब म चाहिँ एकदमै मनमा कुरा नराख्ने मान्छे, तपाईँसँग भनिहालेँ होइन, 10,000 रुपियाँ मागेर। अनि बुटोलमा एकजना साथी हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ उहीँ त्यो 66 सालमा सुर्खेत प्रतिष्ठानको म त्यति बेलाको साधारण सदस्य पनि थिएँ होइन। अनि त्यहाँको महोत्सवमा छोप्न साइडमा बस्थेँ त्यति बेला 66 66 सालमा। अनि त्यसपछि आफै भाग लिएर पनि गाएँ मैले, लालीगुराँस क्लब बनाएर त्यतै गाउँतिरकोबाट। मैले चाहिँ राम्रो गाएको, केटाले राम्रो नगाएर फालियो होइन, त्यस्तो इन्ट्रेस्ट। अनि उहाँसँग एकदमै के बोलेको बोले बोलेको बोले। अनि उहाँ पुरै काठमाडौँबाट दोहोरी गाउन, दोहोरी साँझमा गाउनेहरू चाहिँ त्यहाँनिर कम्पिटिसनमा भाग लिन जानुभएको थियो दोहोरीमा। अनि दोहोरी साँझमा गाउने गाई गाई अरे भन्दाखेरि पुरै के अर्कै होइन। अनि आफू पनि कहिले हो भने जस्तो यस्तो हुन्थ्यो, केही पनि थाहा थिएन मलाई त्यहाँनिर दोहोरी साँझको कुरा। अनि उहाँसँग फोन नम्बर मागेर घरमा लगेर गएँ। अनि फोन गरेको गरेँ, म चाहिँ आउँछु मलाई भन्दैछु। अनि उहाँ चाहिँ बुटोल तिन दोहोरीसँग काम गर्नुहुँदो रहेछ। उहाँले धेरै रिक्वेस्ट गरेपछि ल आउन त भन्नुभयो। अनि म 67 सालमा चाहिँ घरदेखि बुटोल असार जेठको महिना चाहिँ आएको हो होइन। त्यहाँ एक महिना काम गरेँ, एकदमै गाह्रो हुँदो रहेछ, नयाँ भनेपछि सबैजनाले हेप्ने होइन। अब दोहोरी गाउन त आएँ, झ्याउ लाग्यो बिचमा चाहिँ। पहिला चाहिँ खुबै रहर लागेर लोकगीत मात्रै गाउने, त्यहाँनिर अब अलिकता चडक भडक होइन नाच्ने, अब यस्तो पनि चाहिँदो रहेछ दोहोरी साँझमा, मलाई थाहा थिएन। अनि अलि त्यो दोहोरी साँझमा चाहिँ अलि पहिलेदेखि काम गरेकाहरूले धेरै हेप्ने होइन, एकदमै धेरै दुःख लाग्थ्यो। अनि त्यसपछि अब दोहोरी साँझमा आइसकेछु, म कलाकार हुन जान्छु, एल्बम निकाल्छु भनेर 10,000 नयाँ एल्बम निस्किन्छ होइन। मैले गाउँदेखि नै एउटा गीत चाहिँ बनाएको थिएँ, मेरो पहिलो मैले आफै बनाएको थिएँ होइन। तर एल्बम निकाल्नलाई 10,000ले आउँदैन। अब गाउँ जाम त म गायिका बन्न भनेर आएको, कसरी जानु, गाउँका मान्छेले त अब हुन्छ नि त, ल गायिका बन्न गयो अरे भनेर आइरहेछ, यहाँबाट फर्केर जाऊँ कसरी, यहाँ अब सबैले हेप्ने नयाँ, एकदमै एकदमै दुःख लाग्दो थियो। पछाडि फर्केर हेर्दा एकदमै आफैलाई पनि अझै एकदमै गाह्रो लाग्छ होइन, आँसु आउँछ। अब त्यहाँनिर चाहिँ एक महिना काम गरिसकेपछि फेरि त्यो साथीले त्यहाँनिर धेरै त्यस्तै भएपछि मलाई काम गर्न मन लागेन। अनि चितवनमा चाहिँ सङ्गम दोहोरी साँझ छ त्यहाँनिर मैले चिनेको छु भन्नुभयो। त्यसो मलाई चाहिँ गायिका बन्ने, म जसरी भए पनि गायिका बन्छु भन्ने चाहिँ मेरो मनमा छ। गाउँतिर मान्छेले कुरा काट्छन् फेरि गयो भने, यस्तै यस्तै अहिले चलेर पो गायिका होइन सबै मान्छेहरूले भन्नुहुन्छ, तर यत्तिकै वा त गिदङ्गे भन्छ नि त गाउँतिर, गिदङ्गे होइन के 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 भन्छन्, कुरा काट्छन् होइन।
एकदम।
अनि मैले चाहिँ राम्रो गायिका बन्नुपर्छ भनेर मैले चाहिँ एकदमै धेरै सङ्घर्ष गर्नुपऱ्यो होइन। चितवनमा आएर 2-3 महिना जति काम गरेँ। त्यसपछि पहिलो एल्बम निकाल्न काठमाडौँ गएको, विभिन्न ठाउँमा कम्पिटिसनमा भाग लिन पनि गएँ दोहोरी साँझबाट, चितवन दोहोरी साँझबाट। अनि भागेर दोहोरी साँझबाट पनि जानु दिनुहुन्थेन साहुले चाहिँ त्यहाँनिर अब अरू केटीहरू हुन्न नि त गाउने, अनि उहाँहरूसँग भागी भागी अनि धेरै ठाउँमा भाग लिन गएँ। राम्रो छ भन्नुभयो, ठुलो ठुलो कलाकारहरूले धेरै राम्रो छ, एल्बम निकाल्दा हुन्छ भन्नुभयो। त्यसपछि अर्को गायिका साथीसँगै सल्लाह गरेर काठमाडौँमा दोहोरी साँझमा गाउने अनि पहिलो एल्बम निकाल्ने, अनि बुवासँग सापट पैसा मागेर पहिलो एल्बम निकालेको।
पहिलो एल्बम छुट्यो चोखो माया सायद होइन?
हजुर हजुर।
त्यो एल्बम कतिको सफल रह्यो?
त्यति साह्रो मिडिया बजाउन पाइएन, मेरो आफ्नै शब्द सङ्गीतमा लोकगीत हो त्यो होइन। मैले बाबासँग पैसा मागेर अनि फेरि पैसा पठाइदिनुहोस्, म चाहिँ एल्बम निकाल्छु, पुरै नत्र त रिसाउनुहुन्छ घरतिर होइन, यो एल्बम निकालेपछि पैसा आउँछ त्यसपछि पठाइदिन्छु तपाईँलाई भनेर पुरै त्यसरी पैसा मागेर एल्बम निकालेको हो। जस मेरो जिल्लामा चाहिँ धेरैजनाले रेडियोहरूमा सुन्नुभयो होइन, धेरैजनाले मन पराउनु भयो, मेरो गाउँतिर पनि हिट भयो, ल गायिका जानकी चाहिँ गायिका भएछ, जानकीको गीत चाहिँ बजारमा आयो है एल्बममा भन्नुभयो होइन। तर मेरो दुःख चाहिँ मलाई नै थाहा छ। अब त्यो पहिलो एल्बम निकाल्दा चाहिँ दुनियाँ स्टेजमा स्टुडियोमा 3 महिना धाउनु पर्ने एउटा एल्बम निकाल्नको लागि, अनि दुनियाँ कम्पनीलाई चाहिँ ढोगाउनु पर्ने। अब दोहोरी काम गर्न गएको पैसा पनि हुन्थेन त्यति धेरै होइन, त्यति बेलामा धेरै दुःखहरू गर्नु पर्यो। अब त्यो कम्पनीले गर्नुपर्ने काम चाहिँ मैले आफू गर्नुपर्ने होइन। अनि अब खाजा खाने 10 रुपियाँ, टेम्पूमा चढ्ने 10 रुपियाँ नभएर त्यो सिडी के पहिलो एल्बम निकाल्दा त्यो सिडी टाउकोमा बोकेर धेरै परसम्म गएको छु होइन। पछाडिका दिनहरू सम्झिने हो भने एकदमै धेरै दुःख लाग्छ अहिले पनि।
जस्तै अब तपाईँले बाबासँग सापट्टि मागेर निकाल्नु भएको एल्बमले बाबाको ऋण फिर्ता गराउन सक्यो कि सकेन?
बाबाको ऋण पछि पछि अरू एल्बम निकालेपछि हिट भयो, कार्यक्रममा बिजी भएँ होइन। अब पछि त भयो, बाबा यसै खुसी नि।
त्यो बेलामा त सक्नु भएन।
त्यो बेलामा चाहिँ गाह्रै भयो नि, तर सिडीहरू बेचे आधा, तर त्यति भएन।
आज त्यत्रो सङ्घर्ष गरेर त्यति दुःख गरेर यो स्थानमा आइपुग्नु भएको छ, सबैले जानकी तारमी मगर भन्नुभएको छ, तपाईँको गीत मन पराउनु भएको छ।
हजुर हजुर।
अबको योजना कस्तो छ र अहिले कस्तो महसुस गर्नुहुन्छ?
अहिलेसम्म आइपुग्दा धेरैजनाले माया गरिदिनु भएको छ होइन। छोटो समयमा धेरै दुःख गर्नु पऱ्यो छोटो समयमा, र छोटो समयमा मेरो गीतहरू धेरैजनाले मन पराइदिनु भयो। म वास्तवमा लक्की मान्छे हो र सबैजनाले मन पराइदिनु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन पर्छ मैले। यसरी नै हजुरहरूले सधैँ माया गरिदिनु होला भन्छु होइन। अबको योजना चाहिँ त्यही हो, अझ राम्रो राम्रो गीतहरू निकाल्न सकु, तपाईँहरूको चाहिँ मन मुटुमा पस्ने होइन, जानकीको गीत यस्तो भनेर होइन, धेरै राम्रो। अब हाम्रो सन्देशमूलक गीतहरू नै छन् प्रायः जसो होइन, अझै पनि अझै राम्रो राम्रो गीतहरू गाउनेछु। यही क्षेत्रमा नै हो मेरो चाहिँ।
त यही क्षेत्रमा नै तपाईँ रहिरहनु हुनेछ। र अहिले तपाईँको नयाँ गीत क्या उत्तानो पार्यो धेरै बजारमा नआइकनै चर्चित भइसक्यो भन्नुपर्छ।
हजुर हजुर
पशुपति शर्मा जहाँ जानुहुन्छ स्टेज कार्यक्रमहरूमा, तपाईँहरू जहाँ जानुहुन्छ त्यहाँ पनि यो भाकालाई तपाईँहरूले सुनाउने गर्नुभएको छ, अलिकति थोरै थोरै भए पनि यो भाका हामी पनि यहाँनिर सुन्न चाहन्छौँ तपाईँकै आवाजमा।
हजुर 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 हुन्छ। पशुपति दाईको नै लय शब्द हो यो पनि होइन, दाई र मैले आफै अभिनय गर्ने कोसिस गरेका थियौँ र यो गीत चाहिँ मेरो आफ्नो कम्पनी, मेरो आफ्नै युट्युब एकाउन्टबाट फालेको हो। 1 लाखभन्दा धेरैले हेरिसक्नु भएको छ। आज 4-5 दिन जति भयो बजारमा आएको। होइ बरै न कोही खुसी न कोहीलाई हर्ष, नेपालीलाई फापेन यो वर्ष, मारो मारो साइला मारो, सहर बस्छु भन्नेलाई नि गाउँघरतिर झारो, ग्यासमा भात पकाउनेलाई दाउरातिर झारो, ए यो 72 सालले त क्या उत्तानो पारो, हामीलाई क्या उत्तानो पारो, न कोहीलाई हर्ष नेपालीलाई फापेन यो वर्ष, मारो मारो साइला मारो, सहर बस्छु भन्नेलाई नि गाउँघरतिरै झारो, ग्यासमा भात पकाउनेलाई दाउरातिर झारो, ए यो 72 सालले त क्या उत्तानो पारो, हामीलाई क्या उत्तानो पारो, ए क्या उत्तानो पारो, हामीलाई क्या उत्तानो पारो।
आहा, निकै निकै सुमधुर तपाईँको यो आवाजमा राखिदिनु तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you. हजुर,
हामी अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै रेडियो अर्पण 104.5 मेगाहर्ज सँगै रहनुहुने तपाईँका श्रोता मित्र, साथमा तपाईँका दर्शकवृन्दहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अरूलाई म के भन्न चाहन्छु भने अब गीत राम्रो छ राम्रो छ मात्रै पनि नभन्नुहोस् होइन। गीत बजारमा आइसकेपछि राम्रो नराम्रो तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। त्यस्तो तपाईँहरूले कमेन्ट गर्नुभयो भने हामीले चाहिँ सुधार्ने मौका पाउँछौँ होइन। यही हो। अब धेरै माया गरिदिनु भएको छ अहिलेसम्म, अझै पनि धेरै धेरै माया गरिदिनुहोस्। यसरी नै तपाईँहरूको माया पायो भने फेरि फेरि राम्रो होइन सन्देशमूलक गीतहरू, अब मेरो गीतहरू धेरै जसो तिजको गीतहरू हिट भएका छन् होइन, अब तिज पनि आउन लागिरहेछ, प्रतीक्षा गर्नुहोला। मेरो आफ्नै युट्युब एकाउन्ट, आफ्नै कम्पनीबाट बजारमा आएको गीत सनराइज म्युजिक प्रणालीलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। लगायत हाम्रो अर्पण रेडियो परिवारलाई, रेडियो अर्पण परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धेरै।
You are watching Ramu Acharya official YouTube channel.